यति बेला हामी नरहा गाउँपालिकाको वडा नम्बर 3 खोरिया गाउँमा छौँ र यो दलित मुसहर बस्ती हो। र एकजना हामीले यहाँ 40 वर्षीय हेमलाल सदालाई भेट्यौँ। 40 वर्षको लक्का जवान हेमलाल सदाको यो घर हो। ल हेर्नुहोस्, यो घरमा न हावा छेकिन्छ, न शीत छेकिन्छ, न पानी छेकिन्छ, न बाछिटा छेकिन्छ। एकतिर जस्ता छ, अर्कोतिर प्लास्टिक र माटोको टाइल लगाइएको छ र जेनतेन ओत लाग्ने ठाउँ बनाइएको छ। यो घरमा हेमलाल आफ्नै श्रीमतीसहित बालबच्चा लिएर यहाँ बस्छन्। तर दुर्भाग्यवश बनीबुतो गरेर खाने हेमलाल सदाको मृगौला बिग्रेको छ र यहाँ हेर्नुहोस् उहाँको खुट्टा कस्तो सुनिएको छ। यो दुइटै खुट्टा सुनिएको छ, पेट भत्तै बाहिर आएको छ र पानी जमेर यो पेटमा पनि पानी भइहाल्छ र खुट्टाहरू सुनिएर यस्तो भइसकेको छ। र यी गरिब हेमलाल सदाको उपचार गर्ने कुनै बाटो छैन, केही छैन यिनीसँग। यो ऐलानी पर्ती जग्गामा एउटा यस्तो सानो झुप्परो, श्रीमतीले दिनभरि बनीबुतो गरेर ल्याएको दुई माना चामलले खोले पाक्छ र केटाकेटीको पेट भरिन्छ। र हेमलाल सदा औषधि उपचारको अभावमा मृत्यु पर्खेर बसेका छन्। गाउँलेहरूले, समुदायले चन्दा उठाएर एकचोटि धरान पठाए उपचार गर्नको लागि, तर अब खर्च अभावले उनी धरानबाट फर्केर आउनु पर्यो। हस्पिटलले खर्च दिन नसकेपछि उनलाई डिस्चार्ज गरेर घर पठाइदियो र अहिले उनी यहाँ आएर बसेका छन् र मृत्यु पर्खिनु बाहेक केही छैन। रोग लाग्दा उपचार नपाउनु, भोक लाग्दा खान नपाएर मर्नु जङ्गली युगको बर्बरता हो भनिन्छ। स्थानीय सरकार छ, प्रदेश सरकार छ, अनि सङ्घीय सरकार छ। अर्बुद रोग लागेकाहरूलाई, मृगौला बिग्रेकाहरूलाई उपचारको लागि सहयोग दिने भन्छ, तर यो गरिब मुसहर समुदायका, दलित समुदायको लागि बोलिदिने कोही छैन र यिनी मृत्यु पर्खेर यहाँ बस्नु परेको छ र यिनको अवस्था ज्यादै नाजुक छ। यिनी उपचार गर्न काठमाडौँ जान चाहन्छन् होइन, र मृगौलाको उपचार यहाँ डायलिसिसको पनि सुविधा छैन। भए पनि पालो कुर्दा कुर्दै 7 दिनमा दुईपटक गर्नुपर्ने डायलिसिस 15 दिनमा पनि पालो आउँदैन। यो अवस्था छ यहाँ र उपचार गर्नको लागि काठमाडौँ जाने कुनै यिनीसँग उपाय छैन। त्यसकारण हेमलाल सदालाई यदि कोही मनकारी मनहरू हुनुहुन्छ, दयालु हातहरू हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ भने उहाँलाई उपचारको लागि सहयोग गर्नको लागि हामी हार्दिक आग्रह गर्छौँ। उहाँको नागरिकता छ? नागरिकता हामी यहाँ यसमा यो रिपोर्टमा हालिदिन्छौँ। बैङ्क खाता छ? छैन। बैङ्क खाता छैन। आमाको छ? आमाको नाममा बैङ्क खाता छ र उहाँको आमाको नामको बैङ्क खाताको क्युआर कोड पनि हामी जारी गरिदिन्छौँ। यदि सहयोग गर्न कोही इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् र हामी हेमलाल सदालाई त्यहाँ जोडिदिन्छौँ र उहाँको उपचारमा केही सहयोग गरेर उहाँको जीवन बचाउनको लागि हामी हार्दिक अपिल गर्दछौँ।